गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी ठगीको आरोप विरुद्ध संसदीय छानबिन समिति नबनेसम्म सदन चल्न नदिने अडानमा नेपाली काङ्ग्रेस देखिन्छ। सार्वजनिक भएको धेरैजसो तथ्यले सहकारीको रकम अपचलनमा रासोपा सभापति समेत रहेका लामिछानेको संलग्नता हुने प्रशस्त आधार देखिएको काङ्ग्रेसको तर्क छ। त्यसो त समिति गठनको विषयबाट पछि भाग्दा संलग्नताको आंशिक पुष्टि भइसकेको तर्क समेत राजनीतिका जानकारहरूको छ। संसदमा सभापति लामिछाने उनका दलका अन्य नेताहरू जतिसुकै चर्को आवाजमा बोले पनि उनीमाथि छानबिनबाट भाग्दै जाँदा कुनै न कुनै प्रकारको संलग्नताको सहजै आशंका गर्न सकिने राजनीतिका जानकारहरूको बुझाइ छ। यदि त्यसो हुँदैन थियो भने लामिछाने उनको दल अनि सत्तापक्ष यसरी संसदीय समिति बनाउने र उनको नाम उल्लेख गर्ने कुराबाट भाग्दैनथ्यो भन्ने उनीहरूको मत छ। त्यसो त सत्तापक्षलाई पनि यो तथ्य राम्रैसँग थाहा छ। उनीमाथि छानबिन हुने अवस्था आए सत्ता समीकरण समेत धरापमा पर्ने बुझाइ प्रधानमन्त्री पुष्पकमल दाहाल, उनको पार्टी माओवादी केन्द्र तथा एमाले अध्यक्ष ओली र उनको दल एमालेलाई राम्रैसँग थाहा छ। त्यसैले उनीहरू सकेको बल लगाएर रवि लामिछानेको बचाउमा उत्रिँदै आएका छन्। त्यसो त सत्ता समीकरणमा प्रभाव पर्ने भएकोले न्वारानदेखिको बल लगाएर रविको बचाउमा ओली र दाहालले शक्ति खर्च गरेको भए पनि रासोपा र रविलाई उनीहरूले लामो समय जोगाउने भने छैनन्। सत्ता र शक्तिको स्वार्थ सकिएको दिन काङ्ग्रेसले भन्दा चर्को विरोधको स्वर उनै माओवादी केन्द्र र एमाले नेताहरूको सुनिए त्यसलाई अन्यथा नमान्दा हुन्छ। उनीहरूले अहिले जसरी बचाउ गरिरहेका छन् ठिक त्यसैगरी रवि र रासोपाको विरोध गर्नेछन्। त्यो तथ्यलाई प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले समेत राम्रोसँग बुझेको छ। एक त सहकारीको मुद्दा आम मानिसको मुद्दा हो, त्यसमाथि यो छानबिन अघि बढे सत्ता समीकरण समेत तलमाथि हुन सक्छ। त्यसो त सहकारी ठगहरूलाई कारबाही गर्नुपर्छ भन्नेमा सत्ता पक्षको फरक मत रहने कुरै भएन, तर यो कारबाही अघि बढाउँदै जाँदा आफ्नै सरकार सङ्कटमा पर्ने भएपछि यसो गर्न सत्तापक्ष तयार देखिँदैन। यही सत्ता र प्रतिपक्षको रसाकसीमा प्रधानमन्त्री दाहालले मार्शल लगाएर विश्वासको मत मात्र लिएनन्, सरकारको नीति तथा कार्यक्रम समेत सदनले पारित गर्यो। लोकतान्त्रिक पद्धतिमा यो विषय सुहाउने विषय होइन, तर पनि सत्ता प्यारो हुने राजनीतिक दल र नेताहरूको प्रवृत्तिका अगाडि लोकतान्त्रिक आचरण सधैँ दोस्रो विषय बन्ने गरेको छ। सत्ता र शक्तिको उन्माद अहिले सत्ता पक्षले देखाइरहेको भए पनि सधैँ यस्तै अवस्था रहिरहने भने छैन। आफूले भने जस्तो नभए अर्को उतलपुतल गर्न बेर नलाउने भनेर प्रधानमन्त्री दाहालले यसअघि नै अभिव्यक्ति दिइसकेका छन्। अवस्था यस्तै रहे तथा रासोपा र एमाले अडान कायमै राखे उनले फेरि अर्को चाल नचल्लान् भन्न पनि सकिन्न। यसअघि पनि उनले नाटकीय ढङ्गले सत्ता सहयात्रीहरू परिवर्तन गरेका थिए। सदन र सडकमा देखिएका विभिन्न दृश्यले अहिले सत्तामा रहँदा विपक्षीलाई पेलेर अघि बढेको आत्मसन्तुष्टि सत्ता पक्षमा रहे पनि त्यसले अन्त्यमा सत्ता पक्षलाई नै असर पर्नेछ। त्यसो त मिसन 84को रटान लगाउँदै आएको रासोपाको स्वर सहकारी प्रकरणपछि मलिनो सुनिन थालेको छ। यी सबै तथ्य बुझेको प्रमुख प्रतिपक्ष दललाई अहिले सरकारको विरोध गर्ने तथा जनताका मुद्दा उठाउने अवसर एकै पटक प्राप्त भएको छ। यो अवसरलाई नेपाली काङ्ग्रेस तथा सभापति देउवाले विभिन्न रणनीति मार्फत राम्रैसँग उपयोग गरिरहेका छन्।